नमस्कार, कार्यक्रम वातावरण चौतारीको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। वातावरण विभाग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वातावरण चौतारीमा विशेष गरी हामीले वातावरण र हाम्रो जीवन र दैनिकीसँग नजिक रहेर विभिन्न आयामहरूको बारेमा छलफल गर्दै आइरहेका छौँ र सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, हाम्रो जीवन पनि चलाउनु पर्नेछ, विकास निर्माण र यो संसार र विश्व जुन गतिमा अगाडि बढिरहेको छ त्यो गतिमा पनि हामी अगाडि बढ्नु छ। यो दुईवटा विषयवस्तु, दुईवटा गतिविधिहरूको तालमेल मिलाउँदा कहिलेकाहीँ एकातिर वातावरणको क्षयीकरण भइरहने, वायु प्रदूषण, जल प्रदूषण, भूक्षय लगायतका धेरै कुराहरू भइरहने, अर्को विकास पनि चाहिरहने एउटा आवश्यकताको हुटुटीले हामीलाई कहिलेकाहीँ कुन चाहिँ रोज्ने त भनेर कहिलेकाहीँ दुविधा पनि बनाइराखेको हुन्छ। तथापि विकासविहीन अब सोचको अन्त्य भइसकेको छ, तर विकास पनि प्रभावकारी रूपमा गुणस्तरीय र त्यसलाई चाहिँ वातावरण अथवा वातानुकूलित विकास कसरी गर्न सकिन्छ त, वातावरणमा कम प्रभाव पार्दै विकास निर्माणका गतिविधिहरू कसरी अगाडि बढाउन सकिन्छ र वातावरणीय प्रभाव मूल्याङ्कनको अवस्था के हो आजको अवस्थामा र राज्यले अगाडि बढाएका विभिन्न नीतिगत कुराहरू के हुन् र अभ्यास के छ र हामीले के गर्नुपर्छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हाम्रो स्टुडियोमा एकजना साँच्चीकै यो विषय र विधाको विज्ञका रूपमा अतिथि हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ वन तथा वातावरण मन्त्रालयको वातावरण तथा जैविक विविधता महाशाखाका प्रमुख सहसचिव डाक्टर राजेन्द्र केसी। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर, यहाँलाई सबैलाई धन्यवाद छ।
मैले यसको सुरुवातमा पनि भने डाक्टर साहब, जस्तो कि यो वातावरणीय प्रभाव मूल्याङ्कन कतिको महत्त्वपूर्ण कुरा हो एउटा विकास निर्माण गर्दाखेरि?
विषय प्रवेश गर्ने बेला जुन हिसाबले राख्नुभयो त्यो एकदमै सान्दर्भिक कुराले राख्नुभयो। अब यसमा हेर्दाखेरि चाहिँ अहिले यो संसारभरि नै तपाईँको चाहिँ यो दुईवटा स्कुल अफ थट छ। एउटा स्कुल अफ थटका मान्छेहरूले तपाईँको चाहिँ यो पूर्वाधार विकास र विकासका मात्रै कुराहरू बढी गर्ने र अर्को स्कुल अफ थटका साथीहरूले तपाईँको चाहिँ कन्जर्भेसनको मात्रै बढी कुराहरू गर्ने परिपाटीहरू देखिन आएको छ। र बेला बेलामा यहाँहरूले सुन्नु पनि भएको होला, तपाईँको चाहिँ वन तथा वातावरण मन्त्रालयले तपाईँको चाहिँ विकासका विभिन्न आयोजनाहरूलाई अवरोध गर्यो भन्ने टाइपको पनि सुनिन्छ। र कहिलेकाहीँ हाम्रो कन्जर्भेसनमा काम गर्ने साथीहरूले फेरि हामीलाई चाहिँ वन तथा वातावरण मन्त्रालय धेरै खुकुलो भयो, तपाईँको चाहिँ खालि विकास मात्रै भन्छ, उसले आफ्नो एजेन्डा चाहिँ वन, वन्यजन्तु, वातावरण संरक्षणको कुराहरू छोड्यो भन्ने कुराहरू पनि आउँछ। तर यो दुइटै एक्सट्रिमले तपाईँको चाहिँ त्यो देशको विकास हुँदैन। तपाईँको चाहिँ अहिले हामीले चाहेको चाहिँ यो विकासको एउटा चाहिँ मोडल के हो भने चाहिँ हाम्रो चाहिँ वातावरण मैत्री तपाईँको चाहिँ विकास हो, वातावरण मैत्री पूर्वाधार विकासको कुराहरू हो। त्यो सेन्समा चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ वातावरणीय अध्ययन प्रतिवेदन चाहिँ एकदम महत्त्वपूर्ण भएर आएको हुन्छ। र वातावरणीय अध्ययन प्रतिवेदन भनेपछि यहाँहरूलाई थाहा छँदै भएकै कुराहरू भयो। त्यसमा वातावरणीय प्रभाव मूल्याङ्कन एउटा पाटो भयो, त्योभन्दा अगाडिका दुईवटा चाहिँ हाम्रो चाहिँ पनि छ। एउटा हाम्रो चाहिँ ब्रिफ इन्भाइरोमेन्टल स्टडी भन्छौँ, संक्षिप्त वातावरणीय अध्ययन, र अर्को हाम्रो चाहिँ यो प्रारम्भिक वातावरणीय परीक्षण, इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसनको कुराहरू पनि गर्छौँ। यो तिनवटा पाटो भनेको तपाईँको चाहिँ उत्तिकै महत्त्वपूर्ण र यो तपाईँको चाहिँ यो पाटो हो।
अब तपाईँले जे कुरा गरिरहनु भएको छ यो कुरालाई कार्यान्वयनमा लाने बेलामा जस्तै यो वातावरणीय अध्ययन प्रतिवेदन, कानुनी प्रावधान, प्रक्रियाहरू एउटा त्यो सिस्टममा जानु पर्यो नि त, होइन?
हजुर।
त्यसका प्रक्रियाहरू के के पुरा गर्नुपर्छ यसका लागि?
यसमा तपाईँको चाहिँ अलिकति यहाँलाई मैले के एउटा क्लियर पनि गराउनुपर्छ, यहाँ मार्फत हाम्रो श्रोताहरूलाई पनि क्लियर गराउनुपर्छ। यो वातावरणीय अध्ययन प्रतिवेदन चाहिँ तपाईँको चाहिँ वातावरण संरक्षण ऐन र नियमावली अन्तर्गत चाहिँ बन्ने भयो र यसले तपाईँको चाहिँ विभिन्न निकायले गर्ने काम कर्तव्य र अधिकारको कुराहरूले तोकिदिएको छ। जस्तो अहिले चाहिँ यो अघि मैले भनेअनुसार चाहिँ संक्षिप्त वातावरणीय अध्ययन र यो इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन IE भन्छौँ, त्यो चाहिँ वन तथा वातावरण मन्त्रालयले आफूले गर्दैन, त्यो चाहिँ तपाईँको चाहिँ सम्बन्धित विषयगत मन्त्रालयहरूले गर्नुहुन्छ र तपाईँको चाहिँ प्रदेश कानुन बमोजिम चाहिँ प्रदेशका वन तथा वातावरण मन्त्रालय र सम्बन्धित मन्त्रालयहरूले गर्नुहुन्छ। र यो संक्षिप्त वातावरण अध्ययन प्रतिवेदन र IE चाहिँ स्थानीय तहले पनि गर्ने चाहिँ हाम्रो कानुनी व्यवस्था छ। र बेला बेलामा चाहिँ हामीलाई चाहिँ यो वातावरणीय अध्ययन प्रतिवेदनको बारेमा कुराहरू आउँदाखेरि चाहिँ EIA को मात्रै EIA टाइममा नभएको कारणले विभिन्न किसिमको गाह्रो भयो भन्ने किसिमको कुराहरू आउँछ। र यो विभिन्न ठाउँबाट IE चाहिँ टाइममा एप्रुभ नभएको कुराहरू पनि ल्याएर तपाईँको चाहिँ यो वन मन्त्रालयबाट चाहिँ यो भयो भन्ने टाइपको कुराहरू यहाँले सुन्न आउनुहुन्छ। त्यही भएर आज मलाई मौका के मिल्यो भने तपाईँको चाहिँ वन तथा वातावरण मन्त्रालयले तपाईँको चाहिँ आइईको काम आफूले गर्दैन, त्यो संक्षिप्त वातावरण अध्ययनको काम हामीले गर्दैन, त्यो सम्बन्धित आफ्नै मन्त्रालयले गर्नुहुन्छ। पूर्वाधार हो भने पूर्वाधार सम्बन्धी मन्त्रालयले गर्नुहुन्छ, ऊर्जा हो भने ऊर्जा सम्बन्धी मन्त्रालयले गर्नुहुन्छ। र केही आयोजनाहरू जुन हाम्रा चाहिँ यो 5-7 किसिमका आयोजनाहरू छन्, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना, लगानी बोर्डबाट चाहिँ तपाईँको चाहिँ यो लगानी स्वीकृत भएको आयोजना, अनि त्यसपछि आएर यो राष्ट्रिय गौरवका आयोजना र यो दुईटा प्रदेशहरूमा फैलिने आयोजनाहरूका केही आयोजनाहरूको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालयले गर्छ। र यहाँले सोध्नुभयो जस्तो चाहिँ यो उसमा गर्दा पुर्याउनु पर्ने प्रक्रियाहरू चाहिँ थुप्रै हुन्छन् तपाईँको चाहिँ। र यो जस्तो हाम्रो चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ हाम्रो चाहिँ स्कोपिङ गर्ने हिसाबले एउटा स्कोपिङ डकुमेन्ट तयार गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो त्यो के के काम गर्ने भनेर चाहिँ यसको टर्म्स अफ रेफरेन्स बनाउने, यो स्वीकृत गर्ने कामहरू गर्नुपर्छ। त्यो काम भइसकेपछि यो स्कोपिङ डकुमेन्ट र टर्म्स अफ रेफरेन्स चाहिँ स्वीकृत भइसकेपछि उहाँहरूले स्थलगत अध्ययन गरेर तपाईँको चाहिँ EIA चाहिँ बनाएर हामीको ल्याउनुहुन्छ। त्यसमा हामीले रिभ्यू कमिटीमा राखेर त्यसमा प्राप्त सुझावहरूलाई समावेश गरेर त्यसलाई स्वीकृत गर्छौँ। एउटा खालि यहाँले एड मैले के गर्न खोजेँ भने यो EIA गर्दाखेरि पनि, यो वातावरणीय प्रभाव मूल्याङ्कन गर्दाखेरि पनि यसको होल एन्ड सोल जिम्मेवारी चाहिँ सम्बन्धित मन्त्रालयको हुन्छ। त्यो कानुनले नै त्यो व्यवस्था गरेको छ।
र त्यो जो विकास निर्माणको आयोजनाको ठेक्का लिने ठेकेदार हुन्छ उहाँहरूको अझै इनिसियलमा त उहाँहरूले काम गर्नुहुन्छ होइन।
हजुर हजुर, एक्ज्याक्टली,
अब जस्तो उहाँहरूले जे काम गर्नुहुन्छ त्यो स्वीकृतिका लागि पेस भएको हुन्छ, उहाँहरूले तेस्रो पक्षलाई प्रयोग गरिरहनु भएको हुन्छ वातावरणीय प्रभाव मूल्याङ्कनको लागि होइन। त्यो तेस्रो पक्षले बनाएको रिपोर्टमा जब मन्त्रालयमा आइपुग्छ, तपाईँहरूकोमा आइपुग्छ नि, अनि तपाईँहरूले त्यहाँ हेर्ने चिजहरू के हुन्?
एक्ज्याक्टली हो। हामी कहाँ आउनुभन्दा अगाडिपट्टि यहाँ चाहिँ यो जस्तोमा इक्जाम्पलै लिएर कुरा गर्नु भने चाहिँ कुनै जलविद्युत आयोजनाहरूको चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ सबभन्दा पहिला चाहिँ उहाँहरूले त्यो यो सम्बन्धित मन्त्रालय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले चाहिँ उहाँहरूले आफ्नो चाहिँ त्यो सेवा प्रदायक छानेर त्यो काम गराउनुहुन्छ, विज्ञ उहाँले छानौट गर्नुहुन्छ, त्यसलाई लाग्ने लगानी पनि उहाँले पैसा बेहोर्नुहुन्छ। र कानुनले के व्यवस्था गरिसकेको छ भने उहाँले गरेका सम्पूर्ण कामहरू चाहिँ सही तरिकाले गर्यो गरेन, तपाईँको चाहिँ उसको क्वालिटीको कुराहरू पुरा गरेको गरेन भनेर चाहिँ उहाँहरूले त्यसलाई निरीक्षणमा राखिराख्नु भएको छ, किनभने उहाँहरूले आफूले सेवा खरिद गरेको निकाय हो। र त्यसपछि त्यो डकुमेन्ट तयार गरिसकेपछि त्यो सेवा प्रदायकले हामी कहाँ डाइरेक्ट पेस गर्दैन, उसले चाहिँ सम्बन्धित मन्त्रालयमा पेस गर्छ। र कानुनले के भनेको छ भने वातावरण संरक्षण ऐन र नियमावलीले उहाँले त्यसलाई अध्ययन गर्नुपर्छ, अध्ययन गरेर एप्रुभ गर्न उपयुक्त छ भने उहाँको सिफारिससहित हाम्रो वन तथा वातावरण मन्त्रालयमा आउँछ। त्यो भएको हुनाले हामी कहाँ डाइरेक्ट तपाईँको चाहिँ त्यो सेवा प्रदायकले पठाउँदैन, सम्बन्धित मन्त्रालयले सम्पूर्ण जिम्मा लिएर हामी कहाँ पठाउँछ। हामी कहाँ आइसकेपछि हामी के गर्छौँ भने तपाईँको चाहिँ यो हाम्रो यो चाहिँ टेक्निकल टिम जुन रिभ्युअर्स एक्सपर्ट छ हामी कहाँ, हाम्रो एक्सपर्टहरूलाई चाहिँ त्यो के अरे अध्ययन गर्न दिन्छौँ र त्यो हाम्रो रिभ्यू मिटिङ राखेर त्यहाँ हाम्रो चाहिँ यो सेवा प्रदायकहरूले सम्बन्धित मन्त्रालयको प्रतिनिधिको उपस्थितिमा चाहिँ उहाँले चाहिँ प्रेजेन्टेसन गर्नुहुन्छ। त्यसमा हाम्रा यो विज्ञहरूले हामीले त्यसमा भएका कमी कमजोरीहरू चाहिँ हामीले त्यसमा चाहिँ सुझाव दिन्छौँ, यो कुरा अलि मिलेन, यसलाई सच्याउनु होला भन्ने सुझाव दिन्छौँ। र त्यो सुझावलाई तपाईँ उहाँहरूले चाहिँ इन्कर्पोरेट गरेर ल्याइसक्नु भएपछि हामीले अध्ययन गरेर त्यसको स्वीकृतिको प्रक्रियामा लैजान्छौँ।
ए, एउटा तपाईँहरूले कमिटी बनाउनु भएको छ त्यहाँ चाहिँ त्यो हेर्नका लागि, त्यो कमिटीले मसिनो गरी नै हेर्छ।
हजुर, अब यो मसिनो गरेर हेरेको छ भन्ने हाम्रो मान्यता हो, तर प्र्याक्टिसमा के छ भने हाम्रो EIA report यहाँले हेर्नुभयो भने चाहिँ करिब करिब 500-700 पेजको चाहिँ एउटा EIA report हुन्छ। हामी कहाँ वर्षमा करिब करिब चाहिँ हामीले 50वटा चाहिँ EIA रिपोर्टहरू हामीले एप्रुभ गरेको चाहिँ इतिहास छ। त्यो भएको हुनाले हेर्नुपर्ने चाहिँ एकदम माइन्युटली नै हो, तर हामीभन्दा चाहिँ यसको जवाबदेही भनेको चाहिँ के भने चाहिँ सम्बन्धित मन्त्रालय जसले हामी कहाँ चाहिँ सिफारिससहित यो स्वीकृत गर्न पठाउनुहुन्छ त्यहाँ चाहिँ माइन्युटली हेर्नुपर्ने हो। र हामीले त्यसको चाहिँ एकदम यो कानुन बमोजिम छ छैन र केही तथ्य तथ्याङ्कहरू हामीले हेर्छौँ। तर हामीले के भनेका छौँ भने यो EIA पेस भएका सम्पूर्ण डकुमेन्टहरू सही हुन् कि गलत हुन् त्यो हेर्ने काम चाहिँ सम्बन्धित मन्त्रालयको। EIA पेस भएका तथ्याङ्कहरू चाहिँ तपाईँको चाहिँ उहाँले पे गरेको सेवा प्रदायकले सही काम गर्यो कि गरेन भनेर हेर्ने काम उहाँहरूको भएको हुनाले चाहिँ पहिला चाहिँ उहाँहरूले हेर्नुहुन्छ, भेरिफिकेसन गर्नुहुन्छ। र हामीलाई प्राप्त भएको रिपोर्टमा हामीले त्यो EIA approve गर्ने भनेको तपाईँको चाहिँ त्यो रिपोर्ट जुन हामी कहाँ पेस भएको छ रिपोर्टलाई अध्ययन गरेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ त्यो EIA एप्रुभमा लैजाने हो। त्यहाँ पेस भएका डाटाहरू, स्ट्याटिस्टिक्सहरू, त्यहाँ पेस भएका चाहिँ डकुमेन्टहरू जुन तपाईँको चाहिँ पब्लिक हेरिङ गरेका चाहिँ मानिटहरू, त्यसको बारेमा हामी पनि जवाबदेही होला, तर त्यसको प्राइमरी जवाबदेही भनेको चाहिँ सम्बन्धित मन्त्रालय, सम्बन्धित निकाय हो।
म यहीँनिर आउँदै थिएँ सचिवज्यू, जस्तो हाम्रोमा चाहिँ के भयो भने तपाईँले भने जस्तो हामी चाहिँ कागज हेर्ने, कागजमा ठिकठाक छ भने यो ठिकठाक भयो होला भन्ने एक ढङ्गको विश्वास गर्नु पनि पर्छ, कहिलेकाहीँ गरिने पनि हाल्छौँ हामीले, होइन?
हजुर हजुर, एक्ज्याक्टली,
तर यो समिति जुन बनेको छ त्यो प्रस्तावको चाहिँ नि कानुनमा अनुसार चाहिँ नि जुन बनेको समितिले स्थलगत अनुगमन गर्नुपर्ने, स्थलगत रूपमा पुगेर त्यो हेर्नुपर्ने र त्यहाँ गएर हेर्दाखेरि कहिलेकाहीँ कस्तो भने म तपाईँलाई एउटा सन्दर्भ बताएँ।
हजुर,
एउटा पुल निर्माण हुँदै थियो, पुल चाहिँ 35 मिटरको थियो, तर कताको कताको आएछ त्यो त 30 मिटरको पुल चाहिँ 30 मिटर छ भनेर भन्यो, तर त्यहाँ फिल्डमा नाप्दाखेरि 35 मिटर देखिन्छ कि। कहिलेकाहीँ यस्ता टेक्निकल समस्याहरू हुने अथवा त्यो वातावरण प्रभाव मूल्याङ्कनमा पनि त्यस्तै टेक्निकल समस्याहरू हुन्छन् कि भन्न खोजेको मैले।
एकदम हजुरले भनेको एकदम सही कुरा हो। अब यसको सम्पूर्ण चिजको जवाबदेही चाहिँ तपाईँको त्यो विषयको एक्सपर्ट भनेको सम्बन्धित मन्त्रालय हो। तपाईँको चाहिँ यो पुलको बारेमा विज्ञ भने त हामीले चाहिँ तपाईँको चाहिँ के भयो भने चाहिँ त्यो गर्ने हामीलाई चाहिँ यो हाम्रो विज्ञ सरले जुन भन्नुभयो नि, त्यो विज्ञ भनेका हाम्रा चाहिँ त्यो रिपोर्ट पढ्ने विज्ञहरू उनीहरूले केही सुविधा हामीबाट प्राप्त गर्दैनन्।
हामीले क्रस चेक गर्छौँ गर्दैनौँ हामीले? हो, ए
खालि उनले के प्राप्त गर्छन् भने त्यो हाम्रो त्यो 500 पेजको डकुमेन्ट पढेर हाम्रो कमिटीमा त्यो रिभ्युर कमिटीमा त्यो के अरे मान्युटमा उहाँ जुन तपाईँको चाहिँ उपस्थित भएर राय दिनुहुन्छ, त्यसको हामीले जम्मा 1500 रुपियाँ तपाईँको चाहिँ उहाँलाई दिन्छौँ। त्यसमा पनि ट्याक्स काट्दाखेरि 1275 रुपियाँ प्राप्त गर्नुहुन्छ। त्यो भने एउटा मिटिङमा एटेन्डेन्ट भएको हिसाबले मात्र प्राप्त गर्नुहुन्छ। त बाहिर भ्रम के छ भने तपाईँको चाहिँ हाम्रा विज्ञहरू चाहिँ पेड विज्ञहरू हुन्, उहाँहरू चाहिँ तपाईँको चाहिँ एक प्रकारले हामीले त उहाँको श्रम शोषण गरे जस्तो लाग्छ। त्यत्रो विज्ञ मान्छे हुनुहुन्छ, हामीले 500 पेजको रिपोर्ट पढ्न दिन्छौँ, उहाँले टाइम निकालेर हामीलाई सहयोग गर्नुभएको छ र हामीले दिने नेपाल सरकारको तर्फबाट हामीले दिने भनेको तपाईँको चाहिँ एउटा मिटिङमा सहभागी भएको मिटिङ अलाउन्स मात्रै हामीले उहाँलाई दिन्छौँ। त्यो भएको कारणले यो कुरा पनि मैले हजुरको मार्फत चाहिँ क्लियर गर्ने मौका प्राप्त गरेँ। हामीका जेनरली 3 जना विज्ञले उहाँले कमेन्ट गर्नुहुन्छ। एक प्रकारले म उहाँलाई यस कार्यक्रमबाट अनर पनि गर्न चाहन्छु। उहाँहरूको a kind of voluntary contribution हो तपाईँ हाम्रो चाहिँ वन तथा वातावरण मन्त्रालयलाई त्यो। र यो फिल्डमा गएर चेक गर्ने कुराहरू चाहिँ तपाईँको चाहिँ किनभने हामीको यत्रो कामको चाप हुन्छ, हामीले चाहिँ त्यो अलमोस्ट इम्पोसिबल हुन्छ। कहिलेकाहीँ हामीले चाहिँ यो पब्लिक हेरिङहरूमा हामीलाई बोलाउनुहोस्, त्यहाँ तपाईँले राख्नुपर्ने मान्छेहरू चाहिँ हेरिङमा आए कि आएनन् भन्ने कुराहरू हामी गर्छौँ। तर यी सबै चिजको हजुरले भनेको कुराहरू हेर्नुपर्छ। अहिले हाम्रो गुनासो के हो भने यी चिजहरू चाहिँ सम्बन्धित मन्त्रालयले हेरिदियो भने, किनभने उहाँहरूको सिफारिसमा हामीले त्यो कुराहरू स्वीकृत गर्ने भएको हुनाले चाहिँ सहज पनि हुन्छ भन्ने चाहिँ हाम्रो अनुमान छ।
त्यो सहज पनि हुन्थ्यो हजुरहरूलाई। ठिक छ। अब अर्को कुरा गरौँ। जस्तो कुनै पनि आयोजनाको काम भइरहेको सन्दर्भमा होइन, त्यो आयोजनाको चाहिँ नि वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन समयमा पास नहुँदा त्यो आयोजना सम्पन्न हुने समयसम्म पनि प्रतिवेदन पास भएन, मन्त्रालयमा कतै न कतै रोकिराख्यो, कहिले तल कहिले माथि, कहिले दायाँ कहिले बायाँ, होइन?
हजुर,
हामीलाई लाग्ने आरोप त यस्तै हो नि त, होइन?
एक्ज्याक्टली हो,
अनि त्यसको चाहिँ निश्चित समय पनि तोकेर व्यवस्था गरिएको छ, यति समयभित्र यो प्रतिवेदन बुझाएको, यति समयभित्र यसको कार्य सम्पन्न गरिसक्नुपर्ने, जस्तो नागरिक बडापत्रमा पनि हामीले त्यस्ता कुराहरू उल्लेख गर्छौँ।
हजुर,
त्यो समय कति हो र हामीले समयमा काम गर्न सकेका छौँ छैनौँ, नसक्नुको कारण के हो?
ओहो, एकदम होइन, यो एकदम यो के अरे आए त मलाई एकदम यो सफाइ पेस गर्ने मौका जस्तो पनि भएको छ, म एकदम ह्याप्पी पनि छु। यसमा हाम्रो वातावरण संरक्षण सम्बन्धी ऐन र नियमावलीले हामी सबैलाई टाइम लाइन तोकिदिएको छ। जस्तो तपाईँको चाहिँ त्यो रिपोर्ट चाहिँ सम्बन्धित मन्त्रालयमा गयो भने त्यो मन्त्रालयले त्यसलाई रिभ्यू गरेर हामी कहाँ सिफारिस गर्ने 15 दिनभित्रमा चाहिँ हामीलाई चाहिँ सिफारिस गर्नुपर्छ भनेर सम्बन्धित मन्त्रालयमा पनि त्यो होल्ड नहोस् भनेर उहाँहरूले पनि दिएको छ। र हामीलाई पनि तपाईँको चाहिँ त्यो के अरे टाइम लाइन तोकेको छ। तपाईँको चाहिँ हामी कहाँ पेस भएका त्यो डकुमेन्टहरू चाहिँ मैले सम्झेअनुसार चाहिँ 35 दिनभित्रमा त्यो एप्रुभ गर्नुपर्छ भन्ने चाहिँ तोकेको छ। र त्यसमा अर्को क्लज पनि के राखेको छ भने चाहिँ त्यसमा कुनै डकुमेन्टहरू मिसिङ भए, क्वालिटीको रिपोर्ट भएन, दिएका सुझावहरू पालना भएन भने चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ त्यो गणना हुने छैन, त्यो 35 दिनभित्रमा गणना हुने छैन भन्ने हिसाबको कानुनी व्यवस्था पनि छ। र अहिले हामीलाई सबभन्दा गाह्रो भएको चाहिँ तपाईँको चाहिँ यो टाइमलाइन मिट गर्नमा चाहिँ हाम्रो तर्फबाट छैन। हामी पब्लिक कमिटमेन्ट पनि के गर्छौँ भने चाहिँ यो सम्पूर्ण प्रक्रिया पुरा भएका, आवश्यक चाहिँ सम्पूर्ण डकुमेन्टहरू भएका, अहिले कर्मचारीले यो प्रक्रिया पुरा नभएका र डकुमेन्ट नपुगेका चिजहरू त कुनै पनि निजामती कर्मचारीले अगाडि बढाउनु पनि हुँदैन, बढाउन पनि बढाउँदैन। यी सबै चिज भएका डकुमेन्टहरू आएका छन् भने मैले अस्ति मेरो आफ्नो फेसबुक पेजबाट पनि मैले तपाईँ चाहिँ एनाउन्स गरेको थिएँ, कुनै आयोजनाको तपाईँको चाहिँ कामहरू चाहिँ रोकिएको छ र तपाईँले पुऱ्याउनु पर्ने सम्पूर्ण दायित्व पुरा गर्नुभएको छ भने हामी एक महिनाभित्रमा तपाईँ सबै चिज सोल्युसन गरिदिन्छौँ, सम्पर्क गर्न आउनुहोस् भनेर हामीले चाहिँ तपाईँको सूचना पनि गरिरहेको छौँ, होइन। तर कस्तो हुन्छ भने तपाईँको चाहिँ उहाँहरूले अब समूहको साधारण सभाको निर्णय भन्यो त्यो पुऱ्याउन सक्नुहुन्न, पब्लिक हियरिङको चाहिँ डकुमेन्ट ल्याउनु हुँदैन। अनि कति कुराहरू तपाईँ EIA report यहाँले हेर्नुभयो भने हामीले गाली खाने टाइपको EIA report छ। तपाईँको चाहिँ अस्ति भर्खर एउटा आयोजनाको चाहिँ अब भन्दा पनि के फरक पऱ्यो, तपाईँको चाहिँ रसियाको एउटा आयोजनाको तपाईँको चाहिँ EIA report पेस गरेर रिभ्यू मिटिङ राखेको, तपाईँ चाँदनी दोधाराको चाहिँ तपाईँको चाहिँ कट एन्ड पेस्ट छ,
आयो आयो, अहिले त धेरै त्यस्तो देखिन्छ।
अनि त्यस्तो देखिन्छ। हाम्रो चाहिँ आज यो सबैलाई हाम्रो विनम्र अनुरोध के भने चाहिँ we are committed. हाम्रो वन तथा वातावरण मन्त्रालय EIA को सुशासनयुक्त तरिकाले EIA को चाहिँ सम्पूर्ण समस्या चाहिँ समाधान गर्न तयार छौँ। तर हामीलाई सहयोग कसको चाहियो भने चाहिँ सम्बन्धित निकायले त्यो डकुमेन्ट पढिदिनु पर्यो। EIA report पढेर लाइन टु लाइन पढेर त्यहाँ जस्तो रिपोर्टमै तपाईँको रसुवाको रिपोर्टमा हात्तीले घर भत्काउँछ भन्ने टाइपको रिपोर्ट आयो भने त पहिला पढ्ने दायित्व उहाँहरूकै हो, उहाँले पढ्नु पर्यो। हाम्रा कन्सल्टेन्ट साथीहरूले पनि मिहिनेत गर्नुभएको छ, उहाँलाई मैले आरोपित गर्न चाहदिनँ। उहाँहरूले पनि तपाईँको चाहिँ धर्म सम्झेर के तपाईँको चाहिँ हाम्रो धर्म कोहीले हिन्दू मान्ला कोहीले के मान्ला, तर हाम्रो वातावरणको धर्म सम्झेर उहाँले पनि फिल्डमा गएर राम्रो तरिकाले रिपोर्ट बनाएर पेस गरिदिनु पर्यो। र चाहिने डकुमेन्टहरू जुन छन् तपाईँको हाम्रो त्यो सबै कुराहरू वातावरण संरक्षण ऐनमा, वातावरण संरक्षण नियमावलीमा, केही कुराहरू हाम्रो वन ऐनमा, केही कुराहरू राष्ट्रिय निकुञ्ज ऐनहरूमा राखेको छ। डकुमेन्ट पुरा गरेर आउनुभयो भने हाम्रो मन्त्रालयले 35 दिन चाहिँ लगाउँदैन। यो चाहिँ आज मैले तपाईँसित पब्लिक कमिटमेन्ट गरेँ, 35 दिन पनि लगाउँदैन हजुर।
ए चाँडै नै हुन्छ।
त्यो हिसाबले हामी काम गर्छौँ। तर बाहिर यहाँले सुन्नुभयो भने चाहिँ सम्पूर्ण यो चिजहरू चाहिँ वन मन्त्रालयमा रोकियो भन्ने छ।
विकासको बाधक भनौँ न, एउटा जार्गन वर्ड भनौँ न, विकासको बाधक,
हजुर, हो एकदम। त्यो भएर अब हामीले चाहिँ अब के गर्न खोजिरहेछौँ भने यो मन्त्रालयमा महाशाखा प्रमुख भएर आएको चाहिँ एक महिना मात्रै पुग्दैछ। अब हामी यो कुराहरू चाहिँ हामीले चाहिँ यो आरोप चाहिँ गलत आरोप चाहिँ सहेर बस्दैनौँ। हामीले हुने काम तत्काल गरिदिन्छौँ। केही डकुमेन्ट पुगेन अथवा केही तपाईँको चाहिँ उहाँहरूको रिक्वायरमेन्ट पुगेन भने हामी लेखेर तपाईँको चाहिँ सहज गरिदिन्छौँ यो डकुमेन्ट पुगेन भनेर।
सहजीकरण
र त्यसपछि पनि आरोप आयो भने तपाईँको चाहिँ हामी चाहिँ मिडिया राखेर तपाईँको चाहिँ सम्बन्धित फाइलै अगाडि राखेर यहाँ हाम्रो कमी कमजोरी यो भयो, प्रस्तावको कमी कमजोरी यो भयो, तपाईँको चाहिँ यो कन्सल्ट्यान्टको कमी कमजोरी यो भयो, यो डकुमेन्ट पुगेन, अनि त्यो राखेपछि ल हजुरले भन्नुहोस् यसको दोषी को हो भनेर चाहिँ हामी चाहिँ सोध्नेवाला चाहिँ छौँ। त्यो चाहिँ तयारी गरिरहेको छौँ सर, त्यो चाहिँ एक्ज्याक्टली।
तयारी गरिरहनु भएको छ, यो ठिक छ। अब त्यो दिन राम्रोको दिन आओस् होइन, यो काम गरेको कारणले यति धेरै आयोजनाहरू हामीले समयमै काम पुरा गर्नुभयो, उहाँले पनि ठिकठाक रिपोर्ट ल्याउनु भयो भन्ने आओस्, नेगेटिभ नआओस्, हामी यही कामना गरौँ।
हजुर, एक्ज्याक्टली सर, एकदम हजुर,
अब राष्ट्रिय गौरवका आयोजनातिर लागौँ होइन, हाम्रो करिब 21, 22, 23वटा चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू विभिन्न कहिले थपिने घट्ने पनि भइरहेछ।
हजुर,
राष्ट्रिय गौरवका आयोजनाको काम पनि निर्धारित समयमा हुँदैन, गर्न सकिया छैन भनेर औँलो त त्यतै फेरि तपाईँकै मन्त्रालयतिर फर्काउँछन्।
अरूले आफूले गर्न नसकेको समस्याहरू चाहिँ सजिलो के छ भने वन मन्त्रालय रोक्दियो भनेपछि चाहिँ आफू चाहिँ जवाफदेही हुनु परेन भन्ने चिज छ। मैले अब कोही यो केही कुरा इक्जाम्पल दिँदाखेरि सजिलो हुन्छ होला। कहिलेकाहीँ आयोजनाहरूले आफूले टाइममा काम सम्पन्न गर्न सक्नु हुँदैन। मसित रेकर्ड पनि छ तपाईँको चाहिँ, म आफै फिल्डमा गएर उहाँहरूले भनेको भिडियो रेकर्ड गरिराखेको छु, चाहियो भने देखाउन पनि सक्छु। लुकाएर भिडियो रेकर्ड गरेर होइन देखाएर तपाईँले के भन्नुहुन्छ भनेर गरेको रेकर्डहरू छ। उहाँहरूले के गर्नुहुन्छ भने कहिलेकाहीँ हाई टेन्सन लाइन टाइममा बनेन भने चाहिँ सजिलो के भयो भने उहाँहरू आफैले तपाईँको चाहिँ लिखित उजुरी हालिदिनुहुन्छ तपाईँको सामुदायिक वनमा डिएफओ कार्यालयमा। डिएफओले उजुरी पछि त सोध्ने भयो यो के हो भनेर, अनि भनेर सोध्नेपछि त्यही चिठी देखाएर चाहिँ तपाईँको उहाँले चाहिँ आफूले आफ्नो काममा भएको डिलेको चाहिँ सम्पूर्ण दोष चाहिँ वन तथा वातावरण मन्त्रालय र सम्बन्धित निकायमा पठाएको अवस्था पनि छ। एउटा यो काठमाडौँ रिङ रोडको कुराहरू यहाँले सुन्नु पनि भयो होला होइन, यो कलङ्कीदेखि लिएर यहाँसम्म रिङ रोडको चाहिँ यो एक्सपान्सन गर्ने कुराहरू थियो। त्यहाँ सुरुमा चाहिँ हाम्रो चाहिँ रुखहरू काट्ने कुराहरू भयो। म आफै तपाईँको चाहिँ नेपाल वन निगमको सिइओ हुँदाखेरि पैसा त तपाईँको सडकबाट खर्च भयो, तर हामी आफैले काटेर हटाइदियौँ, अहिलेसम्म बनाएको छैन। तर यो के भयो भने त्यो रुख केही गरी नकाटिएको भए त्यो रुख नकाटिएको कारणले यो के अरे रिङ रोड एक्सपान्सन भएन भन्ने आरोप सहनु पर्थ्यो कि सर हामीले चाहिँ होइन। तर त्यो हिसाबले अहिले हामी के गरिरहेछौँ भने चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालयबाट हुनुपर्ने सम्पूर्ण कामहरू, हाम्रो EIA कुराहरू होलान्, त जग्गा भोगाधिकार कुराहरू होलान्, सबै कामहरू चाहिँ मेरो आफ्नो लेभलबाट, मभन्दा माथिको लेभलहरू पनि छ, हामी चाहिँ टाइममा चाहिँ हामी चाहिँ गरिदिन्छौँ। तर शर्त कन्डिसन के हो भने चाहिँ तपाईँको चाहिँ त्यहाँ केही केही कानुनमा भएका समस्याहरू त हामी निकास दिन सकिँदैन, कानुनमै परिवर्तन गर्नुपर्छ। कुनै पनि निजामती कर्मचारीले कानुनभन्दा बाहिर गएर काम गर्ने माहौल पनि छैन, गर्न पनि हुँदैन भन्छु। कानुनमा भएका समस्याहरू बाहेकका कुराहरूमा चाहिँ हामी चाहिँ वन तथा वातावरण मन्त्रालय चाहिँ तपाईँको चाहिँ बाधक बन्दैन। हामीलाई चाहियो के हो भने सम्बन्धित तपाईँको चाहिँ निकायहरू जसले त्यसमा काम गर्नुभएको छ उहाँहरूको चाहिँ कमिटमेन्ट र जवाबदेहिता चाहियो।
हाम्रा चाहिँ तपाईँको चाहिँ यो कन्ट्र्याक्टरहरूले जसले टाइममा काम गर्ने भनेर दायित्व लिनुभएको छ, उहाँहरूको चिजहरू चाहियो होइन। उहाँहरू भएपछि हामी चाहिँ तपाईँको चाहिँ यो चिजहरू चाहिँ हाम्रो चाहिँ वन तथा वातावरण मन्त्रालयबाट समस्या छ जस्तो मलाई लाग्दैन। कहीँ सानोतिनो कमी कमजोरीहरू छन् भने त्यो त समयको चाहिँ सच्याएर अगाडि बढिहालिन्छ सर। त्यो कमिटमेन्ट
तपाईँहरूलाई जानकारी पनि हुनु पऱ्यो नि त्यो कुरा त होइन, आएर भन्नु पनि पऱ्यो कतिपय समस्याहरू छन् भने मेरो यो समस्या भयो यसरी चाहिँ समाधान गरिदिनुहोस् भनेर हजुरहरूसँग कुरा गर्दा त भइहाल्छ।
हजुर हजुर एकदमै एकदम welcome छ सर। आज यो कार्यक्रमबाट म सम्पूर्ण ती सर म्याडमहरू जो जो जुन निकायगत हुनुहुन्छ उहाँहरूलाई मेरो मन्त्रालयमा मेरो महाशाखामा welcome गर्छु। कुनै पनि डकुमेन्ट पुगेका, सम्पूर्ण कागजात पुगेका, प्रक्रिया पुरा भएका, कानुनमा अहिले प्रचलित कानुनले चाहिँ बाधा नपुर्याएका, किनभने कानुनभन्दा बाहिर त हामी छैनौँ, त्यस्ता आयोजनाहरू कुनै रोकेका छन् भने चाहिँ हामीलाई सम्पर्क गर्न राख्नुहुन्छ सकिन्छ, राख्न अनुरोध गर्दछु। भएन भने एकचोटि हामी पब्लिक उहाँहरूसँगै बसेर पनि कार्यक्रम गरौँला हजुर।
अब यो आयोजनाको चाहिँ नि प्रतिवेदनको कुरा अघि तपाईँले अलिकति दर्शाउनु भयो, जस्तै रसुवाको कुरा गर्नुभयो, यस्तै त्यो गुणस्तरीय चाहिने प्रतिवेदनहरू नबन्ने, कपी पेस्ट हुने यस्ता चाहिँ प्रवृत्तिहरू अरूमा पनि छन्, खालि वनमा अथवा यो आइआईमा मात्रै होइन, अरू विधामा पनि छ। त्यसलाई चाहिँ गुणस्तरीय बनाउन, त्यसलाई प्रभावकारी बनाउन, रियल बनाउन हामी मन्त्रालयले के गरिरहेछौँ?
अब यसमा अलिकति यहाँले अलिअलि हाम्रो कमजोरी पनि होला वन तथा वातावरण मन्त्रालयको। कहिलेकाहीँ हामी सबै अध्ययन गर्न पाउँदैनौँ, त्यो स्लिप भएर जान्छ। अनि साथीभाइलाई कहिलेकाहीँ के लाग्छ भने जस्तो रिपोर्ट पनि वन तथा वातावरण मन्त्रालयमा पास भइहाल्छ भने अलिकति हेलचेक्राइको कुराहरू पनि होला।
पास भइहाल्छ।
अब त्यो हामी हुन दिँदैनौँ। तपाईँको चाहिँ हामी पढ्छौँ, अध्ययन गर्छौँ, फिडब्याक दिन्छौँ होइन। त्यसले कहिलेकाहीँ टाइममा डिले पनि होला, त्यसलाई चाहिँ हुने भयो। अर्को चाहिँ हाम्रो चाहिँ सबभन्दा पहिला हामीले गर्नुपर्ने भनेको चाहिँ हाम्रो जुन कन्सल्टेन्ट साथीहरू हुनुहुन्छ उहाँहरूको पनि मिहिनेत गर्नुभएको छ, तर उहाँको क्यापेसिटी डेभलपमेन्ट पनि गर्नु पऱ्यो नि। हामीले चाहिँ गरिनुहोस् मात्रै भनेर त भएन, त्यो भएर उहाँको क्यापेसिटी डेभलपमेन्टमा पनि केही कामहरू हामी गर्छौँ। उहाँहरूलाई तालिम दिने हो कि, उहाँहरूलाई तपाईँको चाहिँ एक प्रकारले मेन्टरिङ गरिदिने हो कि, तपाईँको यहाँनिर कमी कमजोरी छ भन्ने टाइपको गरिदिने हो कि, अथवा केही चेकलिस्ट हामीले बनाएर तपाईँको चाहिँ जेनरली कहाँनिर मिस्टेक हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। मैले यो इआईको रिभ्यू हुनुभन्दा मिटिङमा सबभन्दा पहिला म आफ्नो प्रस्तुति गरेर उहाँहरूको प्रस्तुति सुरु गर्छु। कहाँ कहाँ कमी कमजोरी हुन्छन्, रुख गणना गर्दा कहाँ कमजोरी हुन्छ, रुखका स्पेसिस सिलेक्सनमा कहाँ कमजोरी हुन्छ, यी चिजहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा चेकलिस्ट बनाइदियौँ भने चाहिँ उहाँले त्यहाँ काम गर्न सक्नुहुन्छ। एउटा उहाँको क्यापेसिटी डेभलपमेन्ट कुरा।
मैले त्यहीँनिर आउँदै थिएँ, जस्तो स्पेसिफिक नर्म्सहरू हामीले चाहिँ त्यसलाई बाहिर ल्याउन सकेका छौँ छैनौँ, निर्माण गर्न सकेका छौँ कि छैनौँ भन्ने नै म ठ्याक्कै पुग्दै थिएँ, त्यो बनाएका छौँ कि छैनौँ?
हजुर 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 होइन, यो नर्म्स चाहिँ अब हाम्रो वन तथा वातावरण मन्त्रालयले मात्रै बनाउने कुरो भएन, त्यो आखिरी हाम्रो चाहिँ के अरे यो अर्थ मन्त्रालयबाट स्वीकृत हुनुपर्छ। एउटा अहिले अलिकति हामीलाई मात्र नभएर सम्बन्धित मन्त्रालयलाई पनि गाह्रो भएको, किनभने सम्बन्धित मन्त्रालयले उहाँलाई पे गर्नुहुन्छ पैसा, त्यो सेवा प्रदायकलाई चाहिँ सेवा भोलि मलेपाबाट चाहिँ यो लेखा परीक्षण हुने बेलामा त कुन स्केलले त्यसलाई पैसा दिइस् त तैँले भनेर त्यसमा सैद्धान्तिक अथवा अरू बेरोजी पनि आउने सम्भावना हुन्छ। त्यो भएको हुनाले एउटा नर्म्स बनाएर जस्तो तपाईँको चाहिँ यो सडक आयोजना हुँदाखेरि बेसिक तपाईँको चाहिँ यो के अरे सडक आयोजनाको इआइए प्रतिवेदन गर्ने बेलामा चाहिँ कति पैसा लाग्छ, कस्ता कस्ता ह्युमन रिसोर्स प्रयोग हुन्छन्, त्यहाँ के के इन्स्ट्रुमेन्टहरू चाहिँ त्यसमा प्रयोग गर्नुपर्ने हुन्छ भन्ने टाइपको चाहिँ एउटा स्ट्यान्डर्ड नर्म्स चाहिँ जुन नेपाल सरकारले चाहिँ अरू कामहरूको लागि बनाएको छ, त्यस्तो नर्म्सहरू हामीले बनाइदियौँ भने चाहिँ एउटा चाहिँ त्यो कन्सल्ट्यान्टहरूले पनि उहाँले आफ्नो काम गरे अनुसारको पारिश्रमिक पाउने माहौल पनि हुन्छ। अर्को चाहिँ हाम्रो सम्बन्धित मन्त्रालयहरूलाई पनि उहाँले गरेको खर्चको चाहिँ हाम्रो यो के अरे यो सार्वजनिक उत्तरदायित्व निर्वाह गर्नलाई अब मलेपाहरू आलेपाहरूमा पनि त जस्टिफिकेसनलाई पनि काम लाग्छ। त्यो दिशामा चाहिँ यो हामीले काम गर्नुपर्छ, कम्बाइन्ड काम चाहिँ हाम्रो मन्त्रालय तपाईँको चाहिँ यो हाम्रा स्टेक होल्डरहरू सबैसित मिलेर एउटा चाहिँ यो यस्तो राम्रो नर्म्स बनाइदियो भने चाहिँ त्यो खर्चको जस्टिफिकेसन पनि हुन्छ, अनि हाम्रो त्यो काम गर्ने मान्छेहरूको चाहिँ सुविधाहरूमा पनि कटौती हुँदैन र तपाईँको त्यो यसमा यो यसको रिजल्ट चाहिँ रिजल्ट भनेको तपाईँको चाहिँ हाम्रो यो इआइए रिपोर्ट राम्रो हुनलाई पनि यसले सहयोग पुग्छ। त्यो दिशामा अब काम गर्नुपर्ने छ सर, अहिलेसम्म काम भएको छैन।
यहाँलाई शुभकामना, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। अब हाम्रो कुराहरू राख्ने जुन मौका दिनुभयो त्यसको निम्ति यहाँलाई अब नेपाल टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, वातावरण चौतारीमा आज हामीले विशेष गरी कुनै पनि योजना र आयोजनाहरूको कार्य सम्पादन गर्दाखेरि आवश्यक पर्ने वातावरणीय प्रभाव मूल्याङ्कन, यसका लागि सरकारले अथवा वन मन्त्रालयले अगाडि बढाएको प्रक्रिया पद्धति र अबको आगामी दिनमा यो कामलाई छिटो छरितो र खास गरी विकास विरोधी होइन विकासको सहयोगीका रूपमा कसरी हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराको वरिपरि रहेर आज हामीले कुराकानी गऱ्यौँ डाक्टर राजेन्द्र केसीसँग। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूको बीचमा उपस्थित हुन्छौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
खस्याखुसु खस्याखुसु गर्छ, चोर आयो क्या?
ज्वाइँ साहब पो यो आधा रातमा के खोतली राखे?
कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै भाँडामा राख्नुपर्छ। अनि कुहिने फोहोरलाई मल बनाएर प्रयोग गर्न सकिन्छ। नकुहिने फोहोरलाई छुट्याएपछि मोहर बन्छ। यसरी नकुहिने फोहोरलाई छुट्याएर फोहोरको गाडीसम्म पुर्याइदिने अनि वातावरण पनि स्वच्छ रहन्छ। बानी परेपछि त बुवा के ससुराली के घर, सकसक लागिहाल्दो रहेछ।
नेपाल सरकार वन तथा वातावरण मन्त्रालय, वातावरण विभाग।